जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्वकारण कारणम्। श्रीमद्वसिष्ठकुलभूषण सचरित्रम् विद्वद्वरं सकलज्ञानयुतं महान्तम् निम्बार्कधर्म परिवर्धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुभरं शरणं प्रपद्ये। परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिव्यमान युगल चरणमा यो पाँच भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद सद्गुरुदेव भगवान जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हरेक दिन चाहिँ आज पनि हामी जगद्गुरु नेपालको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर हजुरका अगाडि उपस्थित भइसकेका छौँ। हजुरहरूले केही दिनदेखि आदरणीय गुरुवर शम्भु निरौला दुर्गमज्यूका मुखारविन्दबाट प्रवचन श्रवण गरिरहनु भएको छ। श्रद्धेय सज्जन महानुभाव, केही दिन पश्चात पुनः हामी जगद्गुरु महाराज श्रीलाई हजुरहरू समक्ष टेलिभिजनका माध्यमद्वारा लिएर आउने नै छौँ। विभिन्न कार्यक्रमहरू, प्रवचनहरू हजुरहरूले श्रवण गर्न र हेर्न पाउनुहुनेछ। आदरणीय सज्जन, हजुरहरूको साथ सहयोग माया ममताले गर्दा नै हामी यो स्थानसम्म आइपुगेका छौँ। हाम्रो यस जगद्गुरु नेपाल संचार केन्द्रसँग जोडिने महानुभावहरू हुनुहुन्छ, जो भर्खरै मात्र जोडिनु भएको छ, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रममा भर्खरै मात्र जोडिने महानुभाव हुनुहुन्छ वेदमाया घिमिरे महेन्द्रनगर धनुषाबाट, अम्बिका गौतम विराटनगरबाट, राधादासी बन्जरा विराटनगरबाट, शान्ता गौतम इटहरीबाट, कमला राउत विराटनगरबाट, कृष्ण शरण भण्डारी राधादासी भण्डारी सुन्दर हरैचाबाट, त्रैलोक्य शरण घनश्याम दासी भण्डारी सुन्दर हरैचाबाट, वीरबहादुर खड्का पथरीबाट, अम्बिका कुमारी बराल ठिमीबाट, गीता शाही बानेश्वरबाट, गोमादासी नेउपाने तरहराबाट, प्रेमप्रसाद अधिकारी ओहायो अमेरिकाबाट, शिवप्रसाद अधिकारी ओहायो अमेरिकाबाट, कृष्णमाया अधिकारी ओहायो अमेरिकाबाट, कृष्णप्रसाद शर्मा उपाध्याय भैरहवाबाट, भक्तबहादुर पालिखे विद्या पालिखेर ब्रह्मटोल 12 वीरगञ्जबाट, सरस्वती दासी निरौला कपनबाट, किशोर भट्टराई उमा भट्टराई आकाशे धारा काठमाडौँबाट, श्रुति भट्टराई आकाशे धारा काठमाडौँबाट, इन्दुलेखा दासी राजविराज सप्तरीबाट, कमला उपाध्याय राजविराज सप्तरीबाट, श्याममणि ढुङ्गाना झुम्का सुनसरीबाट, सावित्रा भुजेल राजविराज 2बाट। उहाँहरू सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय भक्त सज्जन महानुभाव, हामीले पटक पटक बताइरहेका छौँ, हजुरहरूको साथ र सहयोगले गर्दा नै आज यो जगद्गुरु नेपाल संचार केन्द्र हजुरहरूका माझमा खडा भएको छ। सहयोग गर्नुहुने तमाम महानुभावहरूलाई पुनश्च हार्दिक हार्दिक धन्यवाद, यथायोग्य सम्मान अभिनन्दन गर्दै विभिन्न देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट हामीलाई हेरिरहनुहुने महानुभावहरूलाई जगद्गुरु नेपाल संचार केन्द्रको युट्युब च्यानलमा गएर कार्यक्रम हेरिदिनु हुन र त्यसलाई विभिन्न देश विदेशमा कुना कन्दरामा पुर्याउनका लागि सेयर गरिदिनु हुन पनि आग्रह गर्दै जगदगुरु नेपाल संचार केन्द्रको फेसबुक पेज, युट्युब च्यानल र यो टिभी टुडे टेलिभिजनको यो कार्यक्रम नछुटाइकन हेर्नुहोला। हजुरले राष्ट्रभित्र रहेका महत्त्वपूर्ण तीर्थस्थलहरू, त्यसका महिमाहरू हजुरले यहाँबाट प्राप्त गर्नुहुनेछ। यिनै भनाइहरू राख्दै आउनुहोस् श्रद्धेय महानुभावहरू, शम्भु निरौला दुर्गम गुरुज्यूका मुखारविन्दबाट अब हजुरहरू सबैका लागि प्रवचन राख्दै केही समय म पनि बिदा हुन्छु। जय श्री राधे।
ओम श्री परमात्मने नमः। एकैछिन है, मलाई 5 मिनटमा एकचोटि अनि 2 मिनटमा है। कुरो बुझ्यौ भाइ? सुन्नु न, मलाई 5 मिनटमा एकचोटि, अब 5 मिनट बाँकी छ भनेर अनि 2 मिनटमा फेरि जानकारी पाऊँ अनि म बिट मार्छु है त। ल ल ल ल सुरु गरौँ ल। ओम श्री परमात्मने नमः। राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके, हे कृष्णानन पङ्कज भ्रमरिके कृष्ण प्रिये माधवी। हे वृन्दावन नागरी गुणगुरो दामोदर प्रेयसी, हे हे श्री ललितादिकं प्रिय सखी प्राणाधिपे पाहि माम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कमार्गपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा झैँ आज पनि हजुरहरू सबैलाई हार्दिक नमन, हार्दिक अभिवादन, हार्दिक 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 जय जय श्री राधेको अभिवादन। समादरणीय भक्त भागवत, समयले हामीलाई कहिल्यै पनि पर्खँदैन, ऊ हामीलाई पर्खँदैन र हाम्रो उमेर फर्कँदैन। कस्तो विचित्र छ, न समयले पर्खन्छ न उमेर फेरि फर्कन्छ। यस्तो दोधारमा परेर बाँचेको हाम्रो यो जिन्दगीमा भगवानको अनुकम्पाले यसरी आनन्दपूर्वक देश विदेश, कुना काप्चा, सहर बजार, गाउँ घर चारैतिर जहाँ जहाँ यो संसारको प्रविधि पुगेको छ, जहाँ जहाँबाट हजुरहरूले हामीलाई हेरिरहनु भएको छ, हजुरहरूलाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। संसारमा जन्मिएर के गर्नुपर्ने हो, किन जन्म लियो र जन्मको सार्थकता के हो, यो बुझ्न बडो आवश्यक छ। जन्म लिनु मात्रै ठुलो कुरो होइन, मनुष्य भएर किन जन्मियौँ र यो जन्मनुको रहस्य के हो, अर्थात् जिम्मेवारी के छ मनुष्य भएर आइसकेपछि। यो चान्चुने कुरा छैन, यो बुझ्न यही नै हो बडो आवश्यक छ हामीले बुझ्नुपर्ने कुरा।
र गाँठी कुरो भन्छौँ नि हामी, गाँठी कुरो, कुरा धेरै हुन्छन् तर पनि गाँठी कुरो चाहिँ एक दुईवटा हुन्छन्। त्यसैले यी गाँठी कुरालाई बुझ्न सक्यौँ भने हाम्रो जीवन सफल भयो। आज हामी अल्मलिएको अवस्था छ। यही गाँठी कुरो भनेको तत्त्व, तत्त्व नै हामीलाई थाहा छैन। हामी त तत्त्व होइन कुतत्त्वतिर लागिरहेका हुन्छौँ र सजिलो पनि कुतत्त्वतिर लाग्न ठिक छ, हुन्छ। तत्त्व भेट्न, गाँठी कुरा भेट्न, यथार्थ कुरा भेट्न, सत्य भेट्न गाह्रो छ। किनभने सत्यम परम धीमहि, आहा, भगवान त वास्तवमा सच्चित र आनन्द त हो। सत्य पाउनु, सत्य भेट्नु, सत्यतिर लाग्नु त ईश्वरलाई भेट्नु भइहाल्यो नि। तर ईश्वर भेट्न त्यति सजिलो छैन, त्यति सजिलो छैन तापनि अलिकति जानियो भने, त्यो जिली गाँठी भन्छौँ नि हामी, जिली गाँठी, जिली गाँठी फुकाउन जानियो भने बडा आरामपूर्वक ईश्वरलाई भेट्न पनि सकिन्छ। किनभने ईश्वर त सर्वव्यापक हुनुहुन्छ। कहाँ ईश्वर हामीले भने जस्तो मन्दिरमा मात्रै, हामीले भने जस्तो घर घरमा मात्रै, अथवा हामीले देखेको कुनै एउटा निश्चित ठाउँमा मात्रै, एउटा तीर्थमा मात्रै, हामी त यो संस्कारमा हुर्किएका छौँ। यसको ठिक अलिकति हामीले यसलाई फराकिलो पाराले सोच्न सक्ने हो भने ईश्वर त सर्वव्यापक हो। सुरमणिदेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म, प्रभुका लेखा प्राणी मात्र, पुत्र बराबर करुणा पात्र, बालक हामी शिर निहुराई भनेर जुन किसिमको भगवानप्रतिको समर्पणको भाव छ त्यो चाहिँ हामीले गर्न सक्यौँ भने ईश्वरलाई हामी जताततै देख्छौँ, जताततै देख्छौँ। त्यसमाथि गएर विशेष रूपमा देख्ने त मठमा, मन्दिरमा, धार्मिक स्थलमा, तीर्थहरूमा, नदीहरूमा, धामहरूमा, त्यहाँ चाहिँ विशेष रूपमा, त्यहाँ चाहिँ विशेष रूपमा भगवान ती ठाउँहरूमा विशेष शक्ति लिएर विशेष किसिमबाट बस्नुहुन्छ, विराजमान हुनुहुन्छ त्यहाँ भगवान। त्यसैले हामी त्यहाँ जान्छौँ, एकदम ठिक छ। तर हाम्रो सोचाइ त्यहाँ मात्रै भन्ने कुरा चाहिँ होइन। त त्यो होइन भन्ने कुरा कसरी सिक्ने त? एउटा त हो, अर्को त होइन। हो त्यहाँ छन्, हामी कति दुःख खर्च गरेर जान्छौँ, पक्कै हो। अनि त्यसो हुँदाखेरि त्यसो भए महत्त्वपूर्ण तीर्थस्थल भगवानले मन पराएका विशेष ठाउँहरू कहाँ कहाँ हुन्? भगवानका प्यारा ठाउँ हुन्छन् नि त, ती प्यारा ठाउँहरू कहाँ कहाँ हुन्? त्यहाँ जाँदाखेरि छिटो भेटिन्छ, सजिलैसँग भेटिन्छ, कुरो सही पनि हो। त्यसैले यस्तो कुरालाई बुझ्नका लागि कहाँ जाने होला, कोसँग सम्पर्क गर्ने होला, अनि कसलाई भेटेर के कुरा सोध्ने होला र थाहा पाउने होला, हजुर हामी जस्ता जिज्ञासीहरूका मनमा यो प्रश्न उब्जनु ठिक छ। तसर्थ यिनै कुराको समाधानका लागि हामीले साझा चौतारीको रूपमा जगद्गुरु सन्देश कार्यक्रमलाई अगाडि सार्यौँ। महाराजश्रीको अनुकम्पा भयो हामीमाथि, महाराजश्रीको हामीलाई सत्प्रेरणा, हामीलाई गर्नुपर्छ भन्ने एउटा भावना, ए गर गर अब गर्नुपर्छ भन्ने जुन किसिमको एउटा दिग्दर्शन भयो, जसका कारण हामी आज यो जगद्गुरु सन्देश कार्यक्रम लिएर यसै गरी आनन्दपूर्वक अगाडि बढिरहेका छौँ। त किन छोटकरीमा यसलाई भनौँ, यो हजुर हाम्रो कार्यक्रम हो। हजुर हाम्रो कार्यक्रम किन? देश नेपालको उन्नति र प्रगतिको कार्यक्रम हो। देश नेपालको उन्नति किन? देश नेपाल हाम्री आमा हुन्, जन्म दिने आमा हुन्, मातृभूमि हुन्, मदरल्यान्ड हुन्। त्यसैले आमाको उन्नति प्रगति नगरिकन हाम्रो उन्नति र प्रगति कदापि हुन सक्दैन। यो ध्रुव सत्य कुरा हो। चाहे जो जहाँसुकै होस्, उसले मातृभूमिको उन्नति प्रगति सोच्नै पर्छ, गर्नै पर्छ। आज यो प्रेरणा हामीले पाएका छौँ महाराज श्री अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाश्रीबाट। त्यसैले हामी यो कार्यक्रमलाई निरन्तर आफ्नो कार्यक्रम बनाएर, साझा कार्यक्रम बनाएर हाम्रो यो जीवनलाई जसरी हुन्छ, जे गरेर हुन्छ, जति दिएर हुन्छ कि गरेर हुन्छ कि त्यो गरेर नेपाल आमाको उन्नति र प्रगतिमा लागौँ है भन्ने प्रेरणा दिन र सत्कार्यमा लाग्न र ईश्वर प्राप्त गर्नका लागि सजिलो उपाय के रहेछ भनेर त्यो बताइदिनका लागि हामी जगद्गुरु सन्देश कार्यक्रम लिएर उपस्थित भइराखेका छौँ। यो केवल सिद्धान्तलाई मात्रै अगाडि बढाउने कार्यक्रम होइन। भक्त भागवत, एउटा सिद्धान्त हुन्छ, एउटा व्यवहार हुन्छ। अघि यो त हामीले बुझेकै छौँ। एउटा सिद्धान्त, अर्को व्यवहार। सिद्धान्तले केवल भन्छ, व्यवहारले गरेर देखाइदिन्छ। प्र्याक्टिकल भन्छौँ नि हामी, प्र्याक्टिकल्ली भनेर जुन हामी भन्छौँ, व्यावहारिक रूपमा जो प्रयोगात्मक रूपमा गरेर देखिन्छ त्यस पछाडि थाहा हुन्छ के रहेछ भनेर। तसर्थ आउनुहोस्, यस्तो राम्रो कार्यक्रमलाई अगाडि बढाउनुमा सहयोग गर्ने यी सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई हामी एकचोटि पुनः आभार व्यक्त गर्दछौँ। र त्यसका साथसाथै एउटा महत्त्वपूर्ण कुरा छ, आफूले मात्रै गर्ने होइन। भगवानले के आज्ञा गर्नुभएको छ भने, तिमी साँच्चै आफन्त हौ, तिमी सबैका गुरु हुन चाहन्छौ, तिमी असल आमा हुन चाहन्छौ अथवा असल पिता हुन चाहन्छौ, भगवान आराध्य देव हुन चाहन्छौ भने एउटा काम गर्नुपर्छ भनेर भागवतमा भगवानले के आज्ञा भएको छ भने, हामीले कति राम्रो कुरो पाउँछौँ नि भागवतमा। भागवतको त अध्ययन यहाँहरूलाई अब यसै पनि हाम्रो परम्परामा भागवत असाध्यै प्यारो, जन जनका मन मनमा घुसेको शास्त्र पुराण कुनै छ भने भागवत नै हो। त्यही भागवतले के बताइदिएको छ भने, गुरुर्न सास्यात् स्वजनो न सास्यात् पिता न सास्यात् जननी न सास्यात् दैवं न सास्यान्न पतिश्च सास्यान् न मोचयेद्यः समुपेत मृत्युम। कति राम्रो। हुन त यी प्रसङ्गहरू पहिले पनि नआएका होइनन्, तर पनि बिस्तारो बिस्तारो दोहोऱ्याउँदै तेह्र्याउँदै गएपछि झन् कण्ठ हुन्छ। एक दोस्रो कुरा, यसलाई जानिरहनु पर्छ र अनि झन् प्रेरणा जाग्छ। यदि सच्चा हामी भगवानका भक्त हुने हो भने भगवानकै गुणगान गाउनुपर्छ, भगवानलाई नै सहयोग पुग्ने कामहरू हामीले गर्नुपर्छ। त भगवान त कस्तो छ भनेदेखि, भगवानको लीला चरित्र कस्तो छ भने, भगवान उहाँले बताइदिएका बाटामा लागेर हामी हिँडिदियौँ र त्यो कर्म गऱ्यौँ भने भगवान स्वतः खुसी हुनुहुन्छ। किनभने भगवानले भन्नुहुन्छ तिमी कर्म गर है, कर्म गर, कर्म नगरिकन हुँदैन, कर्म नगरिकन धर्म हुँदैन। त्यसैले कर्ममा जोड दिनुहुन्छ। त्यसैले त भगवानले सारथी बनेर महाभारतको युद्धमा अर्जुनको सारथी बनेर कत्रो कर्म गरिदिनु भयो। कर्मणैव हि संसिद्धि मास्थिता जनकादय। आहा, गीता। भगवान स्वयं सर्वेश्वर अनन्तानन्तकोटि ब्रह्माण्ड नायक भगवानले भनिदिनु भयो, कर्मद्वारा नै जनकादि गरिएका व्यक्तिहरू महात्माहरूले सिद्धि पाए भने तिमी जस्ताले कर्म नगरिकन सिद्धि पाउन सक्छौ। कर्म गर, गर कसरी? कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, त्यही कर्ममा लिप्त भएर होइन, तिमी कर्म गर, मेरो कर्तव्य ठानेर फलको आशा नगर। कर्म गर, फलको आशा नगर। फलको आशा गर्यौ भने तिमी मगन्ते हुन्छौ। भगवान कसैलाई पनि मगन्ते बनाउन चाहनुहुन्न, स्वावलम्बी बनाउन चाहनुहुन्छ, त्यो माग्ने मन बनाउन चाहनुहुन्न। म केही गर्छु भन्ने उदार मन बनाउन सिकाउनुहुन्छ। उदार मन हामी कस्ता छौँ भने मुठी कसेर बस्छौँ। जो भगवानले दिएको धन सम्पत्ति छ त्यसलाई मुठी कसेर बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै बस, अनि अन्तिममा मुठी खोलेर जानुपर्छ, जहाँ थियो त्यहीँ रहन्छ, केही पनि न यो लोक न परलोक। तसर्थ हामीले आफू मात्रै होइन, यस्ता कार्यमा सबैलाई लगाउनुपर्छ। महाराष्ट्रीले जुन कार्यक्रम सुरु गरिबक्सेको छ ती हाम्रा साझा कार्यक्रम हुन्। यो पनि बुझ्न बडा जरुरी छ। महाराजश्रीबाट चालिएका कदम अथवा महाराजश्रीले म यस्तो गर्दैछु भन्नुको अर्थ उहाँको व्यक्तिगत रूपमा एउटा पनि कार्यक्रम छैन। सम्पूर्ण राष्ट्रको लागि, सम्पूर्ण राष्ट्रको उन्नति र प्रगतिका लागि, विश्वमा नेपाललाई चिनाउनका लागि गरिने कार्यक्रम। त विश्वमा नेपाल चिनिए, म स्वतः चिनिए। विश्वमा नेपालको नाम माथि आए, हजुर स्वतः माथि उठ्नुभयो। हजुर र म उठ्यौँ भने हाम्रा स्वतः माथि उठे। कुरो यो हो। त्यसैले एकचोटि सोचौँ, आँखा चिम्लेर सोचौँ, ए महाराष्ट्रीका कार्यक्रम के हुन् यो कुरा बुझौँ। कार्यक्रम यहाँ अहिले हजारौँ लाखौँ कार्यक्रम आइरहेका छन्। कार्यक्रम नआउने होइनन्, कार्यक्रमको खाँचो छैन, कार्यक्रमको बजारै भइसक्यो। अब त दर्शक महानुभावहरूलाई, भक्त भागवतहरूलाई कुनमा जाने, केमा जाने, कता दिने भन्ने कुराको छटपटी हुन थालिसक्यो। सावधान केमा हुनु पर्यो भने मैले दिएको यो रकम, मैले दिएको यो योगदान सही ढङ्गबाट सम्पूर्ण रूपमा त्यहाँ परिचालन हुन्छ कि हुँदैन, यति बुझे त भइहाल्यो। यो पारदर्शी छ कि छैन, यहाँ कतै खोट पो छ कि, यो कुरो बुझ्न बडो जरुरी छ। यति बुझिदिए भइहाल्यो। त्यसैले हामीलाई एउटै कुरा के छ भने आफन्त हुनु छ। हजुर हामी आफन्त हुनु छ भने अब ज्ञानका कुरा सिकाउनु पर्यो। हजुरले हामीलाई सिकाउने, हामीले हजुरलाई सिकाउने र मात्रै हामी आफन्त बन्न सक्छौँ। अनि मात्र हाम्रो सम्बन्ध यति प्रगाढ हुन्छ कि यो केही गरे पनि चुनिँदैन। त त्यसको लागि एउटै मात्रै कुरा के छ भने गुरुर्न सस्यात स्वजनो न सस्यात। गुरु गुरु त्यो होइन, गुरुलाई पनि गुरु मान्न सकिन्न। स्वजनो न सस्यात, आफन्त आफन्त होइन। बुझौँ है भक्त भागवत, बडा विचित्रको कुरा छ। भागवतले यो कुरा हामीलाई सिकाइदिइरहेछ। यदि बुझेर जाने हो भने त ओहो, गागरमा सागर जस्तो पो छ त यो त। गुरुर्न सस्यात स्वजनो न सस्यात, गुरु गुरु होइन, अर्थात् त्यागिदेऊ, गुरुलाई पनि त्यागिदेऊ। कस्तो खतरनाक कुरा छ। हामी भन्छौँ गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर गुरुलाई ब्रह्मा विष्णु महेश्वरका साथ साथै परब्रह्मको रूपमा हामीले मानेका छौँ। र यसबाट के पनि बुझ्नु पर्यो भने ब्रह्मा विष्णु र महेश्वर भन्दा माथिल्लो अर्को एउटा सत्य रहेछ, त्यो तत्त्व रहेछ, त्यो भनेको परब्रह्म हो। यो पनि बुझ्न बडा जरुरी छ। हामी त यसैमा रणभुल्लमा परेका छौँ नि। हामीलाई ठिक छ, यसैका लागि त सङ्गत चाहिन्छ भने सन्त सङ्गस्य भेषजम, त्यसै भनेको होइन। त्यसैले यो जगद्गुरु सन्देश कार्यक्रम यस्तै कार्यक्रम लिएर आउँछ है भनेर मैले बारम्बार हजुरलाई निवेदन गरिराखेको छु। गुरुलाई त्यागिदेऊ अरे, सम्मान गर भनेर एकातिर सिकाउँछ, अर्कातिर भन्छ त्यो गुरु गुरु नै होइन अरे, गुरु गुरु नै होइन, गुरु मात्रै होइन, स्वजनो न सस्यात, आफन्त आफन्त होइन, पिता न सस्यात, बाउ बाउ पनि होइन। कहाँको बाउ हुन्छ? जन्माएर मात्रै बाउ हुन पाइन्छ? आफन्त हुँ भन्दैमा आफन्त हुन पाइन्छ? पिता न सस्यात जननी न सास्यात, आमा जननीलाई पनि त्यागिदेऊ अरे, जननीलाई पनि त्यागिदेऊ, आमालाई पनि आमा नभन। कति डरलाग्दो कुरा आउँदैछ भक्त भागवत, यसको रहस्य हामीले बुझ्न बडो आवश्यक छ। गुरुर्न सस्यात स्वजनो न सस्यात, पिता न सस्यात जननी न सास्यात, दैवम न सस्यान न पतिश्च सस्यान। देवतालाई पनि तिमी देवता नमान।
जय श्री राधेश्याम। समादरणीय श्रद्धेय महानुभाव, आजको निर्धारित समय सकिसकेको छ। हामी भोलि पुनः यही समयमा उपस्थित हुने नै छौँ। जगद्गुरु सन्देश कार्यक्रमका लागि हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। त्यस्तै गरी 101.3 मेगाहर्जमा सारङ्गी एफएमबाट पनि हजुरहरूले यो कार्यक्रम बिहानको ठिक 5 बजे श्रवण गर्न सक्नुहुनेछ। आदरणीय सज्जन महानुभाव, हामीले केही दिनदेखि इटहरी स्थित राधा गोलोक बिहारी मन्दिरको जानकारीमूलक फुटेज प्रसारण गरिरहेका छौँ। त्यो कार्यक्रमलाई देखेर चतरधामसँग अपरिचित व्यक्ति एकजना वृद्ध माताले अत्यन्त हर्षित हुँदै फोन गर्दै भन्नुभयो, गुरु एउटा इँटा भए पनि परोस् भन्नुभएको छ, एउटा इँटाका लागि म सहयोग गर्छु, त्यो राधा गोलोक बिहारी मन्दिरमा मेरा श्रीमानका नाममा सहयोग गर्छु भनेर हामीलाई 11,055 रुपियाँ पठाउनु भएको छ। स्वर्गीय पति विष्णु बहादुर पुनको भगवत धामको कामना गर्दै पत्नी माता मनमाया पुन पोखरा 13बाट उहाँले 11,055 रुपियाँ पठाउनु भएको छ। राधा गोलोक बिहारी मन्दिर सुन्दर हरैचा 5 का लागि जो निर्माणाधीन अवस्थामा रहेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरले पनि त्यस मन्दिर निर्माण कार्यमा सहयोग गर्न सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ। अब हामी त्यस मन्दिरको दोस्रो तला को निर्माण गर्ने क्रममा अगाडि बढेका छौँ। त्यसैले एकपटक हजुरले सहयोग गरेर हाम्रो यो अभियानलाई सफल बनाइदिनु हुनेछ भन्ने आशा र अपेक्षाका साथमा आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिहारी शरण पनि बिदा हुन्छु। सबैको दिन शुभ बितोस्। राधे श्याम। हामीलाई सहयोग गर्न चाहने महानुभावहरूले स्क्रिनमा दिएका खाता नम्बरमा सहयोग गरी स्क्रिनमा दिएका फोन नम्बरहरूमा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। यहाँको सहयोग अमूल्य छ। सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद।